थाहा छ मैले उहाँ हेर्नु न, आऊ भयो, किन कुटेको? ए साँच्चै होइन, तपाईँलाई म एउटा कुरा भन्नु गाइजहरू, किन कुटेको हौ? होइन के भयो, फुस्क्यो कि चुक्कुल? ए के गरेको हौ? छ्या, यो हेरौँ के भन्छ, घरमा फलेको चाहिँ आन्द्रो के अरे यो आन्द्रो के अरे, मैले अस्ति अघि ड्याडीले भन्नुहुन्थ्यो कि घरमा फलिन्छ त्यो फुल, त्यो के भन्छ, त्यो के भन्छ घरमा फलेपछि अनि त्यसलाई के भन्छन्, अर्ग्यानिक।
के अरे? के अर्ग्यानिक आन्ध्र आन्ध्र तुक्क मेरो जिन्दगी।
सो गाइज होइन, थाहा छ एउटा कुरा, मैले भाउजूसँग नि के भन्छ 5000 मागेको थिएँ कि, मैले 5000 मागेको थिएँ। अनि भाउजूलाई, भाउजू मलाई 5000 दिनु न भनेको थिएँ होइन। अनि भन्नुभयो किन मलाई के भन्छ अब 14 फरवरीको दिन, अब भ्यालेन्टाइन डेको दिन यसो जानु पऱ्यो भनेर होइन। अब जे पनि हो, अब सबैजना जान्छन् घुम्न, म पनि जानु पऱ्यो घुम्नलाई भने होइन। अनि मैले पनि ड्रेस लुगाहरू पर्दैन, अस्ति मैले रेड कलरको वान पिस देखेको थिएँ, मलाई दिनु भनेको थिएँ। अब लुगाहरू मलाई पर्दैन, छोडिदिनु, म जे छ मसँग त्यही लगाएर जान्छु, मलाई 5000 दिनु भने। अब उहाँलाई मैले होइन कुरा गरेको, अब दाइलाई कुरा सुनाइदिनु भयो कि। Hello guys, welcome to my YouTube channel. फेरि तपाईँहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ मेरो युट्युब च्यानल नयाँ ब्लगमा। अनि आजको दिन छुट्टीको दिन होइन, अनि त्यतिकै घरमा अब के गर्नु कसो गर्नु भएको छ होइन। अब गर्न त केही कामै छैन, त्यतिकै बस्ने, अब कामसाम सबै सकिसक्यो होइन, कामहरू सकेर बसेको हो। अब म यसको पर्खाइमा छु के, यो कहिले कहिले यो कहिले कहिले आउँछेस् भाइ, त कहिले आउँछेस्, कहिले आउँछेस् भाइ, म त पर्खाइमा छु, कतिखेर आउँछेस् होइन, कतिखेर खाउँ भन्ने भएको छ। यहाँ हाम्रो आलु यस्तो भएको छ, हुस्सेले हो कि के हो के हो थाहा छैन होइन। सो गाइज होइन, अब म पनि यहाँ हाम्रो पुदिना देख्न सक्नुहुन्छ, पुदिना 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 पुदिनाको त अचार कस्तो मिठो हुन्छ नि। सो होइन, अब मुवा ड्याडी पनि हुनुहुन्न होइन, अनि त्यस पछाडि अनि के गर्ने कसो गर्ने, आज अल्छी लागेको दिन, काम नहुँदा त लास्टै अल्छी हुन्छ होइन। लुगाहरू धोएर अघि नै सुकाइसकेँ। यो मुलाको अचार हाल्नुभएको छ। सबैजनाले प्रायः कमेन्ट गर्नुभएको छ नि, रुबीले त एउटै कुरा कतिचोटि बोल्छ भनेर। सो यस्तो हो कि के बोल्नु बोल्नु हुन्छ होइन, अब बोल्दा बोल्दा के बोलिन्छ बोलिन्छ थाहै हुँदैन होइन। अनि अब एक महिना त हुँदैछ मैले युट्युब च्यानलको, मतलब युट्युबमा आउन स्टार्ट गरेको, सोसियल मिडियामा यस्तो आउनलाई गरेको। सो होइन, सायद बोल्दा त कहिले मिस्टेक हुन्छ, कहिले के हुन्छ कसो हुन्छ, त्यो तपाईँहरूले मलाई भन्नु क्या, रुबी यस्तो भएन है, यस्तो गर्नुपर्छ, यस्तो गर होइन, म गर्छु। अनि तपाईँहरूले पनि कमेन्ट गर्नु, के गर्ने कसो गर्ने होइन, म त्यही अनुसारले गर्छु। सो अब त्यस्तै हो। अब के गर्नु, टाउको पनि दुखिरहेको थिएछ भर्खर नुहाइधुवाइ गरेर होइन, हेर्न पनि सक्नुहुन्छ, नुहाएर यस्तो चिसो घाम पनि लागेको छैन, लास्टै जाडो छ होइन। अनि घाम आउँदैछ जाँदैछ आउँदैछ जाँदैछ, यो घामको केही उ छैन। सो होइन त्यस्तै हो। ल गाइज, अब के गर्ने, अब हेर्दै जाउँ, हेर्दै जानु के के गर्छु आज दिनभरिमा। दिनभरिमा त यति लुगा धोएर सुकाइसक्यौँ, अब हेर्दै जानु के हुन्छ। मुवा ड्याडी पनि आइसक्नु भएको छ यहाँनिर। ड्याडी यहाँनिर के गर्दै हुनुहुन्छ भनेपछि के गर्नु, ड्याडीको कति धेर बेचारा हाम्रो ड्याडी होइन लास्टै काम गर्ने छ के। शनिबार बल्ल बल्ल शनिबारको दिन छुट्टी पनि मिलेपछि हाम्रो ड्याडीलाई मुवाले काम मात्रै अराउनु छ के बिचरा। हेर्नु न,
हेर्न सिन्की, पछि सिन्की कति मिठो हुन्छ। दर्शकहरूलाई, रुबीको दर्शकहरूलाई टन्नै पठाइदिने।
कसलाई कसलाई मनपर्छ हौ सिन्की?
अहिले अर्डर गर्नु, एक महिनामा तयारी हुन्छ।
ए यस्तो गर्नुपर्छ यार गाइजहरू, हेर्नु न कति मेहनत गर्नुपर्छ एउटा सिन्कीको लागि।
त्यसै सिन्की बन्छ। यसलाई पहिले रोपो गोडो गरो, यसलाई घाममा 3 दिन भयो सुकाएको पखालो, अनि आज यसलाई अब यसो बन्दो व्यवस्था गर्ने पुरै।
अनि यसलाई के गर्ने, यसलाई के गर्नुपर्छ ड्याडी?
अब यसलाई मजाले खाँदेर हाल्ने,
कसै उसको जस्तै, गुन्द्रुकको जस्तै।
गुन्द्रुक जस्तै बाल्टीमा। त्यसपछि गुन्द्रुक 16-17 दिनमा हुन्छ नि यो, झन्डै 25 दिनदेखि उता ट्याक्क निकाल्ने अनि सुकाउने अनि के के बनाउने खाने।
यो
यसको
ल गाइस हेर्न सक्नुहुन्छ होला हजुरहरूले पनि, गुन्द्रुक सिन्की यस्तै हो। अझ ए सिन्की हो, सिन्की होइन।
गुन्द्रुक होइन, यो सिन्की हो।
अब आज लुगा धोएको पनि सुकेन, गाह्रो छ। यो घाम न यो जाडो बढिराख्दैछ कि गर्मी आइराख्दैछ केही थाहा हुँदै छैन हौ गाइजहरू। अब यो गर्मीमा पनि यस्तो मतलब अब गर्मी पनि लागिसक्यो नि ड्याडी,
15 दिनमा लाग्छ।
तर गर्मी भन्दा पनि जाडो। अब यहाँ हेर्नु न स्वेटर, मच्छर यति लामखुट्टे मच्छर यति धेरै यति धेरै नि, अब कुरा नगरौँ। अनि यहाँ हाम्रो मुमा नै चार्लीलाई घुमाउन लाउनु छ। हाम्रो आयुष उहाँनिर गेम खेलिराख्दैछ, भलिबल खेलिराख्दैछ उहाँ आयुष। उहाँनिर देख्न सक्नुहुन्छ कुद्दैछ। अनि सो हाम्रो मुमा यहाँनिर चार्लीलाई घुमाइराख्दिन्छ, चार्लीलाई, Charlie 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 Charlie. मुमा के हो ड्याडीलाई के भन्छ, यस्तो शनिबारको दिन पनि छुट्टी दिनु नि, बिचरा ड्याडीलाई कति काम हराउनु भएको हौ।
गर्नु नि, यता तिग्रे छोरीहरू छौ त अनि कसरी आउँदैन गर्नु हो भने?
मलाई आउँदैन कहिले पनि, मैले कहिले पनि होइन गाइजहरू सिन्की गुन्द्रुक देखेको पनि थिइनँ।
ए ए अनि के मुवाले चाहिँ छुट्टी दिनु?
अनि यसो ड्याडी बेचारा ड्याडीलाई कति काम हराउनुहुन्छ।
छोराछोरी चाहिँ के गर्छौ? लु त आफू चाहिँ राम्रोसँगले हातमा क्यामेरा बोकेर ठगेर हिँड्नु, अनि बाबुलाई कहाँ दिनु नि हौ? यति कुकुर घुमाउन पनि मलाई नै लाउँछौ।
ए चार्ली तपाईँलाई थाहा छ नि, मैले माथिबाट कसम भनेको गाइजहरू होइन, चार्लीलाई माथिबाट बोलाउँदा पनि आउँदैन के, कम्तीका भाउ खान्छ। यो मुवासँग मात्रै, मुवाले मात्रै डुलाएर नि यो यसलाई धेरै माताउनु गएको छ।
मताउनु भएको छ, धेरै मताउनु भएको छ। चार्ली तँलाई मत्ताएको छु अरे मैले।
धेरै। अनि हो त
बस आइज।
बस काम।
उहाँ आएको रहेछ राम्रैसँगले कराउँछ, सानो कराउँदैन, लामो छैन।
अनि बोलाएपछि आउँदैन मसँग त के गर्नु।
आऊ यता छोडै, अहिले फेरि म
सो गाइस होइन, यहाँ हेर्न पनि सक्नुहुन्छ होला हाम्रो ड्याडीले के काम, ड्याडी हुँदाखेरि धेरै काम हुन्छ के। यहाँनिर हाम्रो यस्तो यस्तो यो सबै लागेछ, घेर्दो हुन्छ। यहाँनिर ढोका लाग्छ ड्याडी, को नि यही बाँसको नै हो, यही यस्तो गर्ने,
तगारो लाउनु।
यस्तो गर्ने भारी हुँदैन। सो गाइस होइन, म तपाईँहरूलाई लगाएर देखाइदिन्छु कसरी लगाउनु यसरी।
ल त
सो गाइस होइन, अब हाम्रो घरमा कोही छिर्न पाइँदैन है, भनिदिएको छु। हाम्रो घरमा यस्तो यस्तो हेर्न सक्नुहुन्छ। अब यिनी त कसम भनेको एक्लै नि, एक्लै बन्द गर्न गाह्रो हुन्छ मुवा
बिचरा साथी खोज्नु नि, तिनजना खाएको त त्यसै खेर गएछ।
साथी, के
आयुषले त सक्छ अनि
एउटा हातले कहाँ सकिन्छ हौ मुवा। सो गाइज होइन, यस्तै हो। अब म यसलाई यस्तो गाह्रो यस्तो गाह्रो यस्तो गाह्रो हुँदै रहेछ। यहाँ हेर्नु न, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, लु तिनवटा तिनवटा यो उहिले जमानामा पहिले जमानाको नि ढोका जस्तै बनाउनु छ हाम्रो मुवा ड्याडीले। मान्छे पनि मुमा यो त ढोका लगाएर के फाइदा, आखिरमा मान्छे छिरिन्छ नि।
आँट्दैन त्यसमा त। त्यस्तै
ऊ त्यो ऊ ल्याउ न,
उसको बाल्टी बाथरुमको
त्यो बाथरुमको ल्याउ, यो बाथरुममा राख न।
त्यसमा पनि के हुन्छ ले रुबी गर
सो गाइस होइन, अब म बाल्टी लाउँदैछु। यहाँ हाम्रो कुखुरा चिकन, म एउटा भाले काटौँ न हौ मुमा, एउटा भाले भोलि भाले यसरी काटौँ न एउटा, आज भोलि भाले काटौँ न
काट्न
एउटा खाऊँ ल भाले।
खान, सधैँभरि पोथी मात्रै खाँदै थिइस्, आज भाले खा भोलि चाहिँ।
त्यो होइन कि प्लास्टिक, अनि भित्र चाहिँ
सो गाइज होइन, यस्तै हो। म पनि काम गर्न आँटेको छु होइन। लास्टै टाउको दुखिरहेको छ यो चिसोले गर्दाखेरि, यस्तो टाउको दुखिरहेको छ। यो लाइट बाल्छु ल सुरुमा। सो यस्तो टाउको दुखिरहेको छ के भन्नु होइन। अब म पनि दालहरू बसाउनु पर्यो यार।
दाल साल बसाउनु पर्यो। अब भाउजूहरू आउँदा आउँदा त्यति बेलासम्म तयारी गर्नु पर्यो। अब दाल तरकारी के के छ त्योहरू गर्नुपर्छ। सो गाइज होइन यस्तै हो। आमा सिमी सिमी मात्रै छ यार। I hate सिमी। सिमी खाँदा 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 वाक्क भएको छ कि मुमाले। मुमा मुमा के हो तरकारीमा सिमी खाने? सिमी खाने सिमी?
भए पनि
हाम्रो कोपी
ब्रोकाउली छ होला,
कोकाउली छ त अनि बारीमा।
बारीमा त्यही त।
त्यो ब्रोकाउली टिप्नु पर्यो। खै छोरी म जान्छु।
म हाम्रो बारीको कोपी ब्रोकाउली होइन म टिपेर देखाउँछु। यहाँ त अस्ति पनि तपाईँहरूलाई टमाटर देखाएको थिएँ, यहाँ हेर्नु न कति ठुलो ठुलो भइसकेको छ नि टमाटर।
धनियाँ छ कि छैन फ्रिजमा?
ओहो छैन धनियाँ। सो हाम्रो टमाटरहरू पनि ठुला ठुला भइसकेको छ, खाना लायक भइसकेको छ। ब्रोकाउली त सानो नै छ धेरै।
यो सानो खालकै हो यो, यहाँभन्दा बढ्दैन।
यो धनियाँ पनि। सो गाइज होइन अर्ग्यानिक होइन
अर्ग्यानिक
के अरे अर्ग्यानिक त्यस्तो है, अर्ग्यानिक होइन अर्ग्यानिक होइन। सो अर्ग्यानिक के अर्ग्यानिक हो कि अर्ग्यानिक हो कि के I don't know, but हामीहरूको कोपी घरको यस्तो कस्तो दामी हेर्न सक्नु जाने बाहिर। तर आफ्नै घरमा नै तरकारीहरू रोप्दाखेरि कस्तो सजिलो हुँदो रहेछ के, तरकारीहरू नहुँदा टक्क बारीमा जाने टपक्क टिप्ने होइन। अर्ग्यानिक मुमा यो यसलाई अर्ग्यानिक भन्दैनन्, अर्ग्यानिक यसलाई
केलाई केलाई हौ? अर्ग्यानिक त हो त।
अर्ग्यानिक अर्ग्यानिक हो
अँ
यसलाई अर्ग्यानिक हो कि अर्ग्यानिक अर्ग्यानिक नै।
अर्ग्यानिक हो, हाम्रोतिर फल्दैन के मजाले। अर्ग्यानिक विषादी हाल्दा त फेरि नै कुद्थ्यो होला। हाम्रोमा सानो सानो हुन्छ।
ओहो हाम्रो मुमाले यहाँ हेर्नु न गाइजहरू फुल ल्याएर रोप्नुहुन्छ कस्तो राम्रो। यी कसले लाउनु मुमा?
बुवाले मैले होइन।
बुबाले? हाम्रो बुवा भनेको कसम भनेको यो घरको त ऊ हुनुहुन्छ क्या, के भन्छन् उसलाई मुमा?
यहाँ मैले यहाँ कुट्नलाई ल्याएको, पखाल्नु पर्छ कि
हाम्रो बुवा हर चिज ल्याएर टपक टपक्क फुलहरू लाउनुहुन्छ, रोप्नुहुन्छ।
यहाँ साह्रै ट्याङ ट्याङ भयो। ए राख त,
तर हाम्रो मुवाले त्यस्तो फुलहरू रोप्ने त्यस्तो चलन छैन मुमाको, तर ड्याडीको छ। हाम्रो
बाल्टीमा पानी लिएर आइज त, जा छिटो जान नानी लिएर आइज।
मुमाले मात्रै के भन्छ ऊ के भन्छ ऊ गर्नु हुँदैन के उसको नाम के अरे, फुलहरू रोप्ने त्यस्तो इन्ट्रेस्ट छैन क्या मुमालाई। हाम्रो ड्याडी भनेको फुल भन, बारीमा तरकारी भन, अनि के भन्छ अनि के के भन भन सब ड्याडी हो। ड्याडीले सबै चिज गर्नुहुन्छ। मुवा त त्यत्तिकै बसेको बसै मोबाइल चलाएको चलाइ मात्रै, काम छैन मुमाको, काम छैन गाइजहरू। मुमा भनेको त्यस्तै नै हो। हाम्रो ड्याडी अनि हाम्रो चारले हेर्न सक्नुहुन्छ ऊ गोल गोल अन्डा बनाइसकेछ। म तर बाल्टीमा पानी लगाउन आँटेको छु गाइजहरू, त्यस्तै हो। अब दाइ भाउजू पनि कतिखेर आउनु छ थाहा छैन। सो आजको यस्तै यस्तै नै हुँदैछ कि आज दिनभरि के गरेँ भने पनि तपाईँहरूले अगाडिको ब्लगमा सुन्नुभएको छ होला मैले के के गरेँ। अनि यहाँ म पानी भर्दैछु हेर्न, हेर्नु पानी भरिराख्दैछु। यहाँ इनार छ हाम्रो इनार, कस्तो यो पहिले इनार पनि कस्तो राम्रो होइन। अब मतलब पहिले यही इनारको हामीहरू पहिले पानी खान्थ्यौँ कि यही इनारको, अनि पहिले यही इनारको पानीहरू खान्थ्यौँ। आजभोलि यो के भन्छ यो धारो लागि किन नि यही धारोको पानी खान्छौँ क्या। पहिले हामी त्यही इनारको खान्थ्यौँ, मिठो हुन्थ्यो क्या। अनि यो आजदेखि पनि होइन, उहिले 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 जमानाको हो क्या। अनि हामी सानो सानो हुँदाखेरिको पहिलेको त्यो यो इनार हेर्दाखेरि त पहिले हर चिज सम्झना आउँछ क्या, धेरै कुरा।
यतिको हुन्छ
देख्नु हाम्रो ड्याडी के गर्नुहुन्छ
कता कता हो यस्तो
हो त्यहाँ हो, यहाँ बिचमा राखेर गर्ने।
दिनु मुमा।
हो त्यहाँनिर। अँ हो त्यहाँ यो पखाल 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 पखाल, कहिले म खिचिदिन्छु लु पखाल।
सो हजुरको खिचाइ यस्तो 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 समात्नु।
अँ ल ल ल लु
होइन गाइजहरू, मैले अस्तिको दिन भिडियो खिच्नु भएको थियो, कसम भनेको त्यो अब त्यो भिडियो पनि के हो ढल्काइराख्दा चाहिँ अलिकति राम्रोसँग सिधा पार्नु न, सिधा यस्तो सिधा सिधा, यस्तो सिधा, यतिको यतिको सिधा होइन गाइजहरू।
लु न लु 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 लु। होइन त देखिनस् नि त, लु तँलाई देखाउनु पर्ने होइन।
अस्तिको दिन मम्मी मुवाले, मम्मी भनायो मुवाले के भन्छ मेरो भिडियो खिच्नु भएको थियो, कसम भनेको त्यो भिडियो नै सेभ भएन के, भिडियो नै सेभ भएन, के खिच्नुभयो खिच्नुभयो। अस्ति हाम्रो ड्याडीले मलाई छोड्न जानुभएको थियो नि त्यो दिन, म कहिले यता गर्नु छ कहिले उता गर्नु छ, के गर्दा गर्दा भिडियो त्यतिकै नै बनेको थियो। आज मात्रै मान्नु न म। यसलाई के गर्नु मुमा?
पखाल्ने पखाल, म मुला कुट्ने क्या त्यहाँ।
आमा यो कति धेरै फोहोर छ यहाँ हेर्नु न गाइजहरू, यस्तो कालो न कालो कति न कति निभिन्छ त्यो, काम छैन, ऊ हुँदैन क्या।
निभ्न आँट्यो, निभ्दैन।
यसको नाम के अरे मुमा? यसलाई त यस्तो गरेर नि, यसलाई यस्तो गरेर यस्तो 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 रगड्नुपर्छ क्या मजाले। कालो न कालो कति भएको छ, काती न कति होइन, एक बाल्टीले मात्रै हुँदैन ड्याडी, उता तान्न प्लास्टिक सबै
हुन्छ हुन्छ, त्यति नै हाल न। लु भयो।
भयो। लु गाइस हेर्नु, मेरो यो हात भनेको नि वासिङ पाउडर निरमा जस्तै छ कि।
मुला टुकटुक पार्नलाई हौ यतापट्टि
सो गाइस होइन, यहाँ हेर्न सक्नुहुन्छ मैले पखालेर मुवालाई दिएँ। अब मुवा के गर्नु छ, कुट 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 गरेर कुट्नुहुन्छ। यो कैँचीको पनि धार गइसकेको छ, कति वर्ष कैँची हो यो।
यसो गरेर भने छिटो छिटो कुटिदिन्छ क्या।
कुट्नु मुवा कुट्नु, तर मलाई नकुट्नु।
तेरो पनि ढल कुटिन्छ।
कति ठुलो भएछ त,
बिचमा काटिदिउँ न त, अर्को सानोलाई हुन्छ कि
किन काट्ने? हुन्छ हुन्छ,
तर
फ्यालिहालिन्छ त त्यो।
मुमा अस्तिको दिन जस्तै मलाई त्यो के भन्छ कुचोले कुट्नु थियो, यसपालि त यसले नकुट्नु है, यो लहरो अम्तीको दुख्छ।
हौ त्यो तँलाई त कुट्छु भनेर कुटेको होइन, तेरो हरकत देखेर पो कुटेको त।
त्यही त
खै यो बाल्टीले त
मेरो हरकत देखेर बुहारीको हरकत देख्नु हुँदैन।
बुहारीको के हेर्नु हरकत।
ए त्यही त, बुहारी भनेको बुहारी हो, छोरी भनेको छोरी हो नि।
ए यो त ऊ पो रहेछ त हौ केटी।
त्यही त भन्दैछु, यसलाई मजाले अझै पखाल्नुपर्छ भनेर तपाईँले भन्नुहुन्छ हुन्छ।
ए लु नहुने रहेछ।
हुँदैन हौ, त्यसै कुटेन यत्रो बेर सक्दिनँ लाग्यो।
त्यही त, त्यही भनेको ड्याडी, अघि ड्याडीले त्यही
अस्ति मैले कहाँ कुन चाहिँ ढुङ्गामा कुट्यो, कस्तो राम्रो ढुङ्गा थियो
के कुट्नुभएको थियो।
मुला।
अब कहिलेको ढुङ्गा कहिले कहाँ गइसक्यो के थाहा। यसमा कुट्नु नि यो। ड्याडीले
यसमा नै कुटिँदै कुटिँदैन क्या यो त।
अलि जाँगर लगाउनु नि, ड्याडीले कस्तो मजाले कुट्नु भएको। एक उसमा एक ऊ लौरोमा के भन्छ पटक्क उसको ऊ नै के भन्छ दुई।
खै त एक लौरोमा पडाक्कै म हान्छु।
ना मुआ ना, ऐसा बात नहीं करता मुआ, आप कैसे बात करती हैं मुआ। सो गाइस होइन त्यस्तै हो, हाम्रो ड्याडी पनि यहाँनिर उ गर्नुहुन्छ। म पनि अब दाल बसाउनु मुमा। हजुरको के छ बुहारी त आएको है, 12 बजाइदिन्छ रातिको। अब भाउजू कतिखेर आउनुहुन्छ?
आउँछ नि, किन आउँदिन।
अलिकति मजाले कुट्नु न हौ बेसरी, अलिक जाँगरले हौ।
ए मेरो यो पिरै भत्किन्छ जस्तै भइसक्यो।
ल्याउनु त म कुट्नु एकछिन दिनु न, म कुट्छु।
पिरा भत्काइदिनु
म भत्काउँदिनँ के, दिनु यस्तो समात्नु।
अलिअलि किच्याउने त हो नि।
गाइजहरूले देखाउनु अलिकति राम्रोसँगले। सो गाइज होइन अब म कुट्छु होइन, यस्ता हाल्नु।
अलि राम्रो राम्रो छानेर कुट्न हो त।
अब राम्रो राम्रो कस्तो छैन यो, देख्नुभयो, यसलाई भन्छन् कुटाई होइन गाइजहरू।
हान हान।
मुवाले त कहाँ हुन्छ र यो हुन्छ। सो गाइज होइन यस्तो यस्तो कुट्नुपर्छ, हामी किसानी भएपछि यस्तो काम गर्नुपर्छ। हेर्नु आमामा किसानीहरूले यस्तो गर्दैनन् काम, हामी किसानी हो, किसानी हो गाइज। आहा तर देख्नुभयो
त्यो भित्र हो त, हो त, हेर त उतापट्टि पुच्छरमा हो त, हो त पुच्छरको त्यो रातो रातो यता फ्याँकिदियो हो त, राख हो त, राख उताको हो त, फ्याल्दे उता राख्न, यता हो त, यता राख्न हो त।
के गर्ने, कस्तो यस्तो यो के राख्नु यता भयो।
त्यो अस्ति पानी हालेको थियो कि, पानी हालेपछि
यसलाई गाइज होइन अब म यस्तो कुट्छु होला। 1 2 3 4।
त्यो पिरा भत्केछ नि, त्यसलाई चाहिँ म डढाल्न खोज्काउँछु।
ए भत्किन दिनु न हौ, भत्कन दिनु, यो पीडाले जिन्दगीभर थोरै न साथ दिन्छ होइन गाइजहरू।
मुनि पनि लाउनुपर्छ यो
सो गाइज होइन, कन्टिन्यू ब्लग यो फोड्दा फोड्दा न तपाईँहरूको रात बित्छ होला
त्यो बिचबिचमा हालिदिनु पर्छ।
तल तल फ्लेममा हालिदिउँ अलिकति,
अनि मेरो ब्लग लम्बिन्छ। सो गाइज होइन, म यसलाई कन्टिन्यू ब्लग गर्छु होइन।
कि नहाल्नु?
अब म पनि सकेको छैन,
सक्यो दुईटा मुला कोर्दै फेरि गलिस् यस्तो।
गलेको होइन, म यो लामो भिडियो हुन्छ नि त्यही भएर यसो बन्द गरिदिउँ भनेको।
लु गर्न त बन्द।
सो गाइज होइन, कन्टिन्यू ब्लग म यो कुट्छु। अब म कुटेपछि सबै अनि देखाउँछु प्रुफको साथ। Okay continue blog.
हुँदैन नि, खादिनु चाहिँ मजाले पर्छ नि।
म यहाँ हेर्नु न गाइजहरू के कुदिराख्दैछ का यसमा
अब खान त कोसिस गर्ने हो नि त, अब खाँदैन मेरो के लाग्छ नि?
कमिला हो कि के हो ममा? यहाँ हजुरहरू यहाँनिर के भन्छ लास्टै कमिला भयो।
कमिला
अँ खै के कुदो के मेरो यहाँ आँखामा। सो गाइज होइन, त्यस्तै हो होइन, मुवाले यहाँनिर के भन्छ काटिराख्दैछ चुलेसीले होइन। मुवा यसलाई यस्तो काट्नु कि जसरी तपाईँको दुश्मन काटिराख्नुहुन्छ त्यसरी काट्नु मजाले।
मेरो दुश्मनै छैनन् कसलाई काट्न।
तपाईँलाई हेट हेट हेट
ए त्यो भनेको त माया गर्नेले पो गरेका त कहाँ
हेट गर्नु तर मलाई होइन हेट गर्ने मान्छेहरूको म कसो भनेको नि, यो मुलाको टुप्पो हेर्दैछ टक्क होइन, मुलाको टुप्पो जस्तै, अनि टक्क यसलाई उठाउने होइन, अनि 1 2 3 उनीहरूको यसरी गरेर घमण्ड तोड्ने फोड्ने होइन मुवा, हो कि होइन?
माया गर्ने खोइ को नि त
हो भन्नु न हौ, छोरीको पनि कहिले कहिले सपोर्ट लिने हो, खालि बुहारीको मात्रै सपोर्ट लिनु छ हौ। सो गाइज होइन, कस्तो मिठो होइन, तर के गर्नु यो के खाना मिल्दैन के, किनकि सुकाइसकेछ, कस्तो छ, कस्तो खाउँ खाउँ लाग्दैछ, फेरि कस्तो हुन्छ होला भने फेरि खाउँ खाउँ लाग्दैछ, फेरि छोडिदिउँ, फेरि खाउँ खाउँ। उहाँ खाँदा हुन्छ
हुन्छ त,
तर म खान्न हौ, मलाई कस्तो खाउँ खाउँ लाग्यो तर खान्न। घरको यसपालि घरको मुलाहरू राख्नु भएको थिएन, यस्तो खानालाई निकाल्नु झिक्नु भएको थिएन। उहाँ हेर्नु हाम्रो ड्याडी कुदिराख्नु हुन्छ हौ, उहाँ हेर्नु गाइजहरू यसरी मुला यसरी।
बारीमा हुन्छ नि खाँदौ न।
अब तपाईँहरूले भन्नुहुन्छ होला यी खुट्टाले किल्चेको हो कस्तो गरेर त्यो होइन ड्याडी, त्यो खुट्टाले किल्चेको हो त्यो कस्तो कसरी खाने छ्या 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 भन्दै होइन।
यहाँ पुरै प्लास्टिक छ, के खुट्टा
तर सरी गाइजहरू, त्यो तपाईँहरूको एउटा भ्रम हो।
यहाँ देखा प्लास्टिक।
हामीहरूको भनेको यस्तो टक्क माथिबाट यस्तो प्लास्टिक हालेर यसरी माथिबाट अनि त्यस पछाडि कुचेको होइन ड्याडी?
अँ त्यही पनि खुट्टा तातो पानीले धोएर नुन पानीले धोएर त्यसै हुन्छ। सिन्कीको हो त यो त खाने जिनिस हो।
जसले जसले सिन्की बनाउँछ त्यसलाई त्यसलाई मात्र थाहा छ के कसरी।
त्यसको 70 किलोको वेटले छिट्नुपर्छ अनिको सिन्की बन्छ त।
त्यही त सजिलो छ, त्यही त।
त्यसले खुट्टाले थिचेको भनिँदैन। यहाँ अब हेर, यहाँ प्लास्टिक हेर, अब निकाल्नु पऱ्यो।
ए हेर्नु, ए हेर्नु प्लास्टिक छ यी
अब हेर, ए यसरी प्लास्टिक कहाँ छ सिन्की?
यी तल यी यसरी गरेर अनि छि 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 यस्तो पनि चिज खान्छन् छ्या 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 भन्नेवाले नै त्यही नै पछि गएर बाहिर बजारमा किनेर जुन खान्छन् होइन म त्यो कस्तो बनाएको हुन्छन् त्यो देख्दैनन्।
यहाँ हेर तल। ल
यति मात्रै हालौँ ल, नहालौँ।
सो यस्तै हो हामीहरूको भनेको।
ऊ त लिएर जाने, ऊ त
के राम्रो म
ऊ त
राम्रो राम्रो ले त।
कुन राम्रो राम्रो यस्तो राम्रो
हो त, हो त,
सुँगुरको खोले कसैले त होस् फाल्ने मलाई
त्यो बारीमा
होइन दिनु नि बेचारा, यसो भला
गाडीमा
अब कहाँ कसलाई लैजा भनेर दिनु बित्थामा
मिल्छ। यसो मैले पनि सुँगुर पालेको हुन्थ्यो त के भन्छ मलाई दिनुहुन्थ्यो होला, तर मैले सुँगुर नै पाल्दिनँ, के गर्नु
पाल्न।
म
नआँट्नै पऱ्यो त आमै, यति त अटाउँ भनेको गाह्रो भयो।
लिनु। कसको कसको घरमा सुँगुर छ है यस्तो कमेन्ट गर्नु है। म यो के भन्छ म यो खोले बनाउनुलाई दिनुपर्छ नि म,
त्यहाँबाट कमेन्ट आउन्जेलमा यो कुहिसक्छ।
हो र होइन होला, भोलि 3 दिनमा त कुहिँदैन होला, सुकाएर राखिदिँदा
बाबा नगर,
त्यही त भयो कि।
राम्रो राम्रो मुला हो।
राम्रै हो भने ठाउँ
सो गाइस होइन यस्तै छ जिन्दगी सरर मोटर गाडीमा होइन,
ठाउँ हुनु पऱ्यो नि त आमै। ए
अब खिच्नु न अब।
देख्नेले देखिहाल्छ बुझ्नेले बुझिहाल्छ, खोइ के खोइ के।
त्यही त
ए अँ साँच्चै मेरोमा नि एउटा कमेन्ट आएको थियो कि आमामामा यो रुबीलाई केटा चाहिएको रहेछ जस्तो रहेछ। ओ हेलो दिजु, तपाईँलाई केटा चाहिएन? तपाईँ केटा बिना एक्लै बस्नुहुन्छ? तपाईँको बोयफ्रेन्ड छैन र? तपाईँको बुढा छैन र घरमा? अचम्म छ, केटी मान्छे भएपछि केटी मान्छेलाई केटा चाहियो के तपाईँलाई चाहियो मलाई? अचम्म, हामी यस्तोमा परेनौँ है दिजु। हामीहरू भनेको केटी हो, केटी। हामीलाई केटी मन पर्दैन, हामीलाई केटा मन पर्छ। सो म त्यही भएर लाइक त्यस्तै हो। सो गाइज होइन, हाम्रो यहाँनिर अब धेरै कुरा त्यो केटा केटा नगरौँ। हाम्रो यहाँनिर बाँस पनि काटेर यस्तै भइसक्यो, कति धेरै थियो बाँस घारे होइन। यहाँनिर सबै यस्तो यस्तो गर्नुभएको छ, पुरा वरिपरि ग्राउन्ड होइन, पुरा वरिपरि के भन्छ यो घेरा लगाउँदा हुन्छ क्या, किनकि राम्रो हुन्छ कि पछि आफ्नो लागि नै राम्रो हुन्छ। सो यसरी गरेर यस्तै बस्नु ल, म तपाईँहरूलाई अगाडिबाट देखाउँछु। या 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 या। सो हेर्न सक्नुहुन्छ होला। पहिला हाम्रो घरमा नि एउटा ठुलो र ठुलो रुद्राक्षको रुख थियो क्या, होइन मुमा? पहिला हाम्रो यहाँनिर कति ठुलो रुद्राक्षको अनि लिचीको रुख थियो नि, त्यो सबै के भयो, यहीँनिर थियो पर्क होइन मुवा? के भयो सबै?
पानी पर्दा लडायो जरैसँग। उहाँ छ त रुद्राक्ष पछाडि
कहाँ छ? पछाडि छ र? म हेर्छु ल, म देखाउँछु ल गाइजहरू।
सब बाँस घरेको ठाउँमा
कसलाई कसलाई रुद्राक्षको रुख देख्नु छैन उहाँहरूले हेर्नु ल। म चिन्न त चिन्छु होला। ए ओ नो, ओ यस, या यो होला। 1 2, यो होला, यो रुद्राक्षको रुख हो होइन? कुन? ए यो, ए साँच्चै मलाई पनि रुद्राक्षको रुख कुन हो मलाई पनि थाहा थिएन कि। सो गाइस होइन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो अग्लो रुद्राक्षको रुख, तर अहिले रुद्राक्ष फलेको छैन नि। यसो सिजन हुन्छ त?
सिजन हुन्छ त।
कति कुन सिजनमा आउँछ, गर्मीमा कि जाडोमातिर फल्छ?
खै त्यो चाहिँ थाहा भएन।
म मुवासँग सोध्नु पऱ्यो गाइजहरू होइन। पहिले म पनि सानो हुँदाखेरि त्यो हरियो हरियो होइन, पहिले यहाँ आएर यतिको रुद्राक्ष एक एक बोरा, एक एक बोरा होइन, दुई दुई बोरा रुद्राक्षको पुरा अब हुन्थ्यो क्या, जो के भन्छ राख्नुहुन्थ्यो मुवाहरूले पहिले। आमामा पहिले हाम्रो यहाँ रुद्राक्ष कति धेरै एक एक बोरा दुई दुई बोरा हुन्थ्यो नि ठुलो हुँदाखेरि, ठुलोवाला। अनि यो रुद्राक्ष कहिले फल्छ
टिप्न भएर कहाँ पुर्याउँछ पुर्याउँछ चमेराले रातभरि बोकेर।
होइन? त्यो रुद्राक्ष कहिले फल्ने सिजन हो?
अब फुल्छ भदौमा,
अब फुल्छ भदौमा फुलेर भदौ
फल्छ, फलेर झर्न थाल्छ, पाक्छ भदौमा।
भदौमा अनि छैन त हाम्रोमा।
अनि अब यो के गर्नु ममुवा, यो कसरी हाल्नु अब यो?
अब त्यो अहिले छैन, फल्छ फल्नु त के गर्नु, हो त्यसरी नै लाउनु नि।
अनि कहाँ हाल्ने यसमा?
अनि हाम्रो आँपको रुखमा नि गाइजहरू तपाईँहरूलाई थाहा छ, हाम्रो आँपको रुखमा त बयर पनि उम्रिन थालेको छ।
बैगुन
बयर
साइली,
के
बयर धेरै धेरै बयर बयरको पुरा बयर हेर्न सक्नुहुन्छ।
साइली
ए बयर यहाँ हेर्नु, बयर यति धेरै बयर,
काट्यो भनेको
यति धेरै बयर। आमामा
मुला चाहिँ
मुला छ है, गाईलाई खुवाउँछ भने
ल गाइजहरू होइन, ल गाइज कन्टिन्यू ब्लग ब्लग ब्लग।
उब्रियो होला नि,
म पनि अब खाना पकाउन आँटेको छु, धेरै बकवास बन्द करो, काम पे लग जाओ अपने, है ना। सो मैं काम पे लगने वाली हूँ अपना। मैं खाना पकाने मतलब मैं खाना नहीं, मैं दाल बैठाने वाली हूँ। यहाँ मेरा चार्ली हुई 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 कर रहा है। So guys continue blog.
दाइ कहाँ जानु परेछ?
सो आप लोग कैसे हैं? ये डायलॉग तो बहुत पुराना हो गया। सो गाइज है ना, मैले यहाँ रेडी पारिसकेको छु। यो अघि म आन्डो के भन्छ घरमा फलेको चाहिँ आन्द्रो के अरे यो आन्द्रो के अरे, मैले अस्ति अघि ड्याडीले भन्नुहुन्थ्यो कि घरमा फलिन्छ त्यो फुल, त्यो के भन्छ त्यो के भन्छ घरमा फलेपछि अनि त्यसलाई के भन्छन्, अर्ग्यानिक।
के अरे? के अर्ग्यानिक? आन्ध्र आन्ध्र तुक्क मेरो जिन्दगी।
सो गाइज होइन, अर्ग्यानिक होइन, अर्ग्यानिक होइन, यहाँ हेर्नु हाम्रो यो ब्रोकली होइन।
यो मान्छे पनि हाँस्दा हाँस्दा भुल होला हौ।
सो यहाँ हाम्रो अर्ग्यानिक होइन, यो आलु पनि हो, अर्ग्यानिक आलु पनि अर्ग्यानिक के हो
म त मर्छु होला भगवान्, के के सुन्नुपर्छ यो फुट्या कानले।
के हो अनि अर्ग्यानिक होइन,
अर्ग्यानिक नै हो।
सो अर्ग्यानिक होइन, यो अर्ग्यानिक हेर कस्तो हाँस।
चार्ली पनि हाँस्दैछ।
सो अर्ग्यानिक यो पनि हो, अर्ग्यानिक यो पनि हो, यो हाम्रो टमाटर पनि अर्ग्यानिक हो होइन, यो टमाटर पनि अर्ग्यानिक हो नि भाउजू।
हाँस चार्ली हाँस। अर्ग्यानिक हो।
I mean अर्ग्यानिक।
नबोल्नु ल, घरको हो भन्नु न।
ए सो हाम्रो पनि यो घरको टमाटर हो, यो पनि घरीको यो पनि घरीको यो ब्रोकौली हो, अनि यो पनि हाम्रो घरीको आलु।
काउली हो।
सो हामीहरू भनेको हामीहरू सधैँ खाने अर्ग्यानिक नै खान्छौँ, अर्ग्यानिक नै सो अर्ग्यानिक नै खान्छौँ।
घरमै फलेको खान्छौँ भन्नु नि।
सो हामी घरैमा फलेको खान्छौँ होइन, त्यस्तै हो जिन्दगी। सो गाइज होइन, मैले दाल बसाएको थिएँ होइन, यहीँ हेर्नु दाल बसाइसकेको सबै रेडी गरिदिएको थिएँ, तर अहिले भर्खर आएर उहाँले भात बसाउनुको अहिले सिटी पनि हेर्नु, सिटी पनि लागेको छैन। अनि यहाँ अहिले भर्खर आलु त्यो पकाइरहेको हुन्छ, देख्नुभयो। म भन्नु छ नि मलाई काम गर्दैनौ तिमीले भनेर।
कहाँ गऱ्यौ त? ऊ चिया खाएर म गएको भाँडा त्यसै छ, लुगा त्यसै थियो।
गाइज तपाईँहरूले अगाडि भिडियो हेर्नुभएको थियो नि, अगाडि भिडियो हेर्नुभएको थियो नि म के गर्दै थिएँ काम होइन, अरूलाई हामीलाई के देखाउनु होइन।
अहिले आएर उठाउनु भनेको लुगा त अहिले आएर उठाउनु उठाउनु भन्दा उठाउनु भयो, त्यही पनि मैले उठाएर सघाएको।
अह एहे
अनि खोइ के चाहिँ गर्नुभयो भन्नु 1-1.5 घन्टामा?
मैले मुवासँग बसेर एकछिन भिडियो बनाएँ, अनि त्यस पछाडि अनि त्यो के भन्छ उसको नाम। सो गाइज होइन, हाम्रो घरमा भनेको मोबाइल र गोप्रो दुइटै त्यही ड्याङको मुला हो। यो गोप्रोको भनेपछि अलिकति पनि होइन के भन्छ त्यो भिडियो हुन्छ नि, भिडियो र म त अब मेमोरी छिट्टो फुल बनिदिन्छ क्या। अनि मोबाइलको भनेपछि यस्तो समात्दा होइन, यस्तो समात्दा अलिकति यो मासुको होइन, यो मासुको आइफोन 16 प्रो म्याक्सको त्यो मासु अलिकति टच हुँदा गऱ्यो त्यो पनि क्यामेरा अफ। अचम्म छ यहाँ, क्या गरे। यहाँ हाम्रो भाउजूले के गर्नुहुन्छ, चालुको लुगा सुक्यो
चिसो चिसो छ हौ।
न लगाउनु न, अहिले आज खासै जाडो पनि छैन, हाइनेक पनि छ त हाम्रो च्यालुको होइन साथीहरू।
हाइनेक छ।
अब म पनि अब भाँडा मस्काउँछु, अलिकति छ चिया खाएको होइन। अब चिया खाएको त मलाई त भाँडा मस्काउनु टाइम पनि लाग्दैन, किनकि त्यही भएर म काम भनेको ढिलै गर्छु क्या। अब भाउजूसँगै नै जानुपर्छ, भाउजूसँग नै उठ्नुपर्छ, अनि त्यही भएर बिस्तारै बिस्तारै उहाँलाई खाना पकाउनु 10 घन्टा लगाउँछ। मलाई यत्तिको भाँडा मस्काउँदा पनि मलाई धेरै मिनट लाग्दैन, यति यति सोद्धा हुन्छ, यहीँनिर हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ मैले उहाँ हेर्नु न, आऊ भयो किन कुटेको ए साँच्चै होइन। तपाईँलाई म एउटा कुरा भन्नु गाइजहरू, किन कुटेको हौ? होइन के भयो, फुस्क्यो कि चुक्कुल? ए के गरेको हौ? छ्या ए हेरौँ यस्तो हुनु उहाँ हेर्नु। सो गाइज होइन, मैले थाहा छ एउटा कुरा, मैले भाउजूसँग नि के भन्छ 5000 मागेको थिएँ कि, मैले 5000 मागेको थिएँ।
प्राइभेटमा गएर।
अनि भाउजूलाई भाउजू मलाई 5000 दिनु न भनेको थिएँ होइन। अनि भन्नुभयो किन मलाई के भन्छ अब 14 फरवरीको दिन अब भ्यालेन्टाइन डेको दिन यसो जानु पऱ्यो भनेर होइन। अब जे पनि हो, अब सबैजना जान्छन् घुम्न, म पनि जानु पऱ्यो घुम्नलाई भने होइन। अनि मैले पनि ड्रेस लुगाहरू पर्दैन, अस्ति मैले रेड कलरको वान पिस देखेको थिएँ, मलाई दिन्न भनेको थिएँ। अब लुगाहरू मलाई पर्दैन, छोडिदिनु, म जे छ मसँग त्यही लगाएर जान्छु, मलाई 5000 दिनु भने। अब उहाँलाई मैले होइन कुरा गरेको, अब दाइलाई कुरा सुनाइदिनु भयो कि। अनि यस्तो पनि हुन्छ र, एउटा भाउजूसँग राम्रोसँगले होइन, एउटा भाउजू सोचेर भनेको थिएँ, उहाँले दाइले सुनाइदिनु भयो क्या। अनि यस्तो राम्रो होइन नि, जहिले यस्तै गर्नुहुन्छ के भाउजूले, दाइले सुनाइदिनु। अब भाउजूको र नन्दको कुरा हो, भाउजूलाई जरुरी छ र भाउजूलाई दाइलाई भन्नलाई। अनि त्यही भएर मलाई पनि कस्तो रिस उठ्छ कि के भन्नु भन्छ नि, साँच्चै के हो रहेछ यार कसम भनेको नि। तपाईँहरूले भन्नुहुन्छ किन बाहुन बाहुन भन्छु भाउजूलाई नि, त्यही यही कारणले भन्छु कि बाहुन बाहुन बाहुनै भएर बेहोरा नभएको के कसम भनेको। ल गाइस होइन, त्यस्तै भयो। अब म पनि भाँडाकुँडा मस्काउँछु होइन, अब भाँडाकुँडा मस्काउँछु। अनि ल अब यो भिडियो यतैतिर म एन्ड गर्छु, बाई बाई। अब धेरै लम्बियो पनि video, so bye bye guys, फिर मिलेंगे नेक्स्ट ब्लॉग में।